हजुर।
त म एउटा न्यू फाइल लिँदैछु है।
हजुर।
न्यू कस्टमै एउटा लिन्छु या हामी डिफल्ट साइज एउटा राखौँ 500 बाई 500 को नि है। यो 500 बाई 500 को फ्रेम लिएको छु मैले। यसमा चाहिँ पहिला अब हामी एकपल्ट हेरौँ, मार्की टुल युज गरौँ होइन। यो जुन टुल छ नि सर्कल लिएँ, सिफ्ट थिचेर लिँदाखेरि एकुरेट आयो। यो सेन्टर पोइन्टमा आएन भन्नुभयो है। मैले कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, नयाँ आयो होइन।
हजुर।
यसलाई नै म डुप्लिकेट गर्छु, डुप्लिकेट लेयर। त्यसो यो ब्याकग्राउन्डलाई हटाउँ। हामीसँग दुईवटा सर्कल छ है यहाँ, ठिक छ। पहिला म कलर फिल कसरी गर्ने भन्ने भनिदिन्छु है। कलर फिल गर्दाखेरि यदि यो जुन पार्टमा जस्तै यसमा मैले कलर फिल गर्दाखेरि यो माथिको प्यालेटमा हामी हेऱ्यो भने अप एन्ड डाउनमा जुन छ रेड र ग्रिन, रेड राख्नलाई हामी अल्ट ब्याक स्पेस गर्छु।
अल ब्याक स्पेस, हजुर।
तर यो केसमा मलाई के भयो त भन्दाखेरि होल फ्रेम नै मेरो रेड कलरमा आयो। किन त भन्दाखेरि जुन ठाउँमा अब्जेक्ट छ है, जुन ठाउँमा अब्जेक्ट छ त्यसमा मैले लक गरेन, यो लक है, लक गरिसकेपछि के गर्छु त, अब म अल्ट ब्याक स्पेस गर्छु, रेड कलर सेन्टरमा मात्रै आयो, ठिक छ। विजेशजीले बुझ्नुभयो है, याद गर्नु होला है। दोस्रो उस छ हामीसँग, दोस्रो चाहिँ हामीसँग दोस्रो सर्कल छ। दोस्रो सर्कलमा म कन्ट्रोल ब्याक स्पेस, यदि मैले यो लक नगरिकन कन्ट्रोल ब्याक स्पेस गरेँ भने के गर्छ त, उसले होल फिगरमै उसले राखिदिन्छ। त्यसको लागि म के गर्छु त, कन्ट्रोल जेड, यो लक गर्नै पर्छ है।
ए लक गर्नुपर्ने रहेछ।
लक गरिसकेपछि जुन ठाउँमा इमेज छ, किनभने अरू त सबै ट्रान्सप्यारेन्ट छ, इमेज छ, हाइलाइटेड इमेज हाम्रो कहाँ हो त्यहाँ मात्रै उसले गएर कलर फिल गरिदिन्छ है। यो बुझ्नुहुन्छ है। अब हाम्रो के छ त भनेपछि अब हाम्रो म्यामको क्वेसन चाहिँ के छ, दुईटा सर्कल सेन्टर पोइन्टमा आएन भन्ने कुरा गर्नुभयो है।
हजुर।
यसको लागि चाहिँ हामी के गर्नुपर्छ भनेपछि, यसको लागि चाहिँ हामी के गर्नुपर्छ, यो दुईटालाई चुज गर्नुपर्छ हामीले है। सिफ्ट थिचेर चुज गर्ने होइन, दुईटा हाइलाइट गर्ने। हाइलाइट गरिसकेपछि यो जुन यो
यो सेन्टर नै आएन सर।
होइन, यो होरिजेन्टल दुईटा हाइलाइट गरिसकेपछि आउँछ, होरिजेन्टल लाइनमा बस्यो, दुइटै हाइलाइट हुनुपर्छ है, र यो भर्टिकल लाइनमा बस्यो, ठिक छ। यो दुईटा लेयर जुन छ नि, कुन कुनलाई हामी सेन्टरमा राख्दैछौँ भनेर त्यो लेयर चाहिँ हाम्रो हाइलाइट हुनुपर्छ है। मैले फेरि एकपल्ट बाहिर राखेँ, फेरि म के गर्दैछु त, दुईटालाई सेलेक्सनमा लिइरहेको छु। यदि फोटोसप पुरानो छ भने जुन यो
यो सेलेक्सन कसरी गर्ने सर?
सिफ्ट थिचेर दुईटा हाइलाइट गर्ने, दुईटा सेलेक्सन गर्ने, नत्र भने हाम्रो के गर्न सकिन्छ त भन्दाखेरि त्यो फोटोसप 7मा चेन छ नि, चेन, यो चेन कि यो, नत्र भने स्क्रल गर्दाखेरि हामी यसरी तानेर दुईटालाई हाइलाइट गर्ने, सिफ्ट थिच्नुपर्छ होइन, सिफ्ट थिचेर स्क्रल डाउन गर्ने है, दुईटा अनि सेलेक्सनमा हुन्छ, बुझ्नुभयो?
बुझेँ सर अहिले त।
अनि त्यसपछि आएर होरिजेन्टल र भर्टिकल सेन्टर लाइनमा आयो र एउटा सर्कललाई हामी के गर्छौँ त, या बढाउँछौँ या घटाउँछौँ है। अब मैले सिफ्ट थिचेर हल्का बढाएको छु, तर हाम्रो सेन्टर पोइन्टमा छैन होइन। अब यसलाई फेरि म के गर्छु त, दुईटा हाइलाइट गर्छु, हाइलाइट गरिसकेपछि होरिजेन्टल भर्टिकल सेन्टरमा आयो। अब जुन यो रेड कलर छ, रेड कलरलाई हामी ट्रिकी वाइजले के गर्छु त, म्याजिक वाइन युज गर्छु, हाइलाइट गरेँ, म डिलिट गरिदिन्छु है। सरी, डिलिट मैले रेडलाई गरेँ, रेडलाई डिलिट गरेँ, तर म ग्रिनमा बसेर डिलिट गर्छु है।
डिलिट गर्ने सर?
ग्रिनमा बसेर डिलिट गरेँ भने रेड पार्टको ग्रिन भाग मात्रै उठ्छ है। मैले डिलिट गरिदिएँ, त्यसपछि आएर म रेडलाई अमिट गर्छु, कन्ट्रोल डी डिसिलेक्ट, र हामीसँग सर्कल चाहिँ रेडी भयो, ठिक छ। बुझ्नुहुन्छ? बुझ्नुभयो?
अहिले त बुझेँ सर, हेर्नु पर्छ सर।
होइन, पछि कन्फ्युज भयो भने पनि उस गर्नु होला होइन।
आज चाहिँ हामी के गर्छौँ बुझ्नुभएछ है।
बुझेको छु सर।
आज हामी प्र्याक्टिकल्ली गर्दैछौँ होइन। म क्लास छोटै लिन्छु, भोलिदेखि 5:30 बजे बेलुकी क्लास हुन्छ है। आज चाहिँ म एउटा फोटो पठाउँदैछु होइन।
हुन्छ सर।
त्यो फोटोलाई जुन स्कारहरू जुन छ नि त्यसलाई चाहिँ हिल टुल युज गर्ने, यो प्याच टुल जुन छ नि स्ट्याम्प टुल युज गर्ने, यो अस्ति हामीले गरेछौँ नि, यिनीहरू युज गरेर या ल्यासो टुलहरू होइन, अहिले चाहिँ स्कार मात्रै हटाउँ, अरू नगरौँ, अनि भोलि त्यसलाई कलर बनाउँ है। ब्ल्याक एन्ड व्हाइट फोटो छ त्यसलाई कलर बनाउने है। हामी चाहिँ हिल टुल र स्ट्याम्प टुल युज गरेर स्कारहरू चाहिँ हटाउने है। जस्तै यहाँनिर भनौँ, यसलाई म क्लोज गर्छु। जस्तै यो फोटो छ हामीसँग है। यो फोटोमा हामीसँग के छ त भन्दाखेरि जुन यो स्कारहरू छन्, यो जुन फोटो फोल्ड भएर बस्दाखेरि बिग्रेकोहरू हो यिनीहरू होइन। मैले मोटामोटी सानो हटाएको छु है। जस्तै अब मैले गरेको काममा चाहिँ हेरौँ त, मैले यति पार्टमा चाहिँ मैले हटाएको छु, यसलाई स्मुथनेस दिएको छु होइन। यो हटाउनलाई हामी के गर्छौँ त, जस्तै हिल टुलै हामी युज गर्न सक्छौँ है। हिल टुल युज गर्दाखेरि सिमिलर कलरले उसले जुन सिमिलर ठाउँ छ नि त्यो ठाउँको कलरहरूले मात्रै उसले युज गरेर प्याच गरिदिन्छ है। जस्तै यसमा हामी स्ट्याम्प टुल युज गर्छु, क्लोन स्ट्याम्प। क्लोन स्ट्याम्प भनेको के हो त भन्दाखेरि जस्तै अब यही फोटोमा जाउँ, जस्तै क्लोन स्ट्याम्पले के गर्छ, यो पार्टमा यो सेक्सनमा जस्तै मैले क्लोन स्ट्याम्प यहाँको कलरलाई यसमा फिल गर्दैछु भने मैले यहाँनिर आएर अल्ट की थिच्छु र अल्ट र माउस की है, अल्ट र लेफ्ट माउस की थिच्ने र म बिस्तारै तान्छु, ठिक छ। फेरि हाइली सेट अल्ट थिच्ने, एकपल्ट मात्रै थिच्ने।
अल थिचिराख्ने सर।
एकपल्ट थिचिसकेपछि जस्तै यहाँनिर मैले अल्ट थिचेँ रे, हेर्नुहोस् है, मैले यहाँनिर अल्ट थिचेँ र यो मार्कलाई मैले हटाउँदैछु, हट्दैछ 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 होइन, तल आएँ।
ए
यो किन यो कालो आयो भनेपछि मेरो अर्को क्रसर चाहिँ यहाँ हेर्नुहोस् त, प्लस आँखाको माथि प्लस साइन छ नि, हो त्यो मेरो अल्ट थिचेको भाग हो।
त्यति त।
अब मैले यहाँ तल यसरी गर्दै गऱ्यो भने आँखै तल आउँछ है, त्यो पार्टलाई पनि उसले यता तान्यो भनेर देखाएको है। स्ट्याम्प, क्लोनिङ स्ट्याम्प भन्छ यसलाई, क्लोन गर्यो उसले। यो पार्टलाई मैले हटाउनु छ भने सँगैको अहिलेको लागि हामी सँगैको अल्ट थिच्ने, सँगै अल्ट थिचेर बिस्तारै तल आउने, त्यो हाम्रो अर्को प्लस साइन छ नि त्यसलाई पनि याद गर्नुपर्छ ताकि फोटोमा एक्स्ट्रा कलर चेन्ज नहोस् है। यसरी हामी हटाउने। अनि जुन यो दागहरू छ त्यसलाई हामी बिस्तारै अर्को क्लासमा फेरि हटाउँछौँ। जस्तै यहाँनिर मैले क्लिक गरेँ भने के हुन्छ त, मैले यहाँबाट बिस्तारै हटाउँछु। अब जस्तै यो नाकको चुच्चो बिग्रिन्छ फेरि मेरो होइन, त्यसको नाकको चुच्चो बिग्रिन्छ कहिलेकाहीँ। मैले यहाँ क्लिक गरेर मैले यहाँ गर्दै गऱ्यो भने नाकको पोजिसन चाहिँ बिग्रिन्छ। अब त्यसको त्यो नहोस् भनेर हामी के गर्छौँ त, लाइनसँगैको क्लोन युज गर्न सकिन्छ, या हामी हिल टुल लाइन जहाँ जहाँ छ त्यहाँ त्यहाँ मात्रै हामी हिल टुल यसरी युज गर्न सक्छौँ। उसले सँगैको हिललाई युज गर्छ है, सँगैको लेयरलाई उसले तानेर गर्छ। यसरी चाहिँ हामी हटाउन सक्छौँ। बुझ्नुभएछ है? यो फोटोलाई म मेलमा पठाइदिन्छु यो फोटो होइन। यो फोटोलाई अलमोस्ट सबै बिस्तारै नातिकन बिस्तारै हटाउने होइन, यो जुन पछाडिको ब्याकग्राउन्ड छ। त्यसपछि हामी यो म्याग्नेटिक ल्यासो टुल या पोलिगन जुन छ नि, यो म्याग्नेटिक या पोलिगन टुल युज गरेर यसको बाहिरको फ्रेमलाई सफा पार्ने होइन, जुन कालो यो दाग दाग छ नि यिनीहरूलाई हटाउने। यिनीहरूलाई हटाइसकेपछि हामी के गर्छौँ त, अनि रिकलरको लागि हामी प्रोसेस गर्छौँ। जस्तै ओठ छ, ओठको लागि सानो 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 डटहरू छ, जस्तै हेरौँ एकपल्ट जुम गर्छु म। जस्तै जुम गरेँ, जुम गरिसकेपछि मैले म्याग्नेटिक ल्यासो टुल लिएको छु होइन। जस्तै यहाँ उहाँको ओठ यहाँदेखि छ भने अब मैले पनि आँखाले त राम्रोसँग त भ्याएको छैन, त्यही पनि नत्र भने ओठ मिलाउनलाई आफूले पनि अरू फोटोहरू होइन, नेटमा पनि हुन्छ फोटोहरू, यसकै हेर्ने है। त्यो नेटमा भएको फोटोहरूलाई पनि हामी ड्र्याग गरेर ओठ मात्रै निकालेर पनि राख्न सक्छौँ है।
हुन्छ।
अब उहाँको कहाँसम्म छ यो राम्रोसँग क्लियर छैन, यदि क्लियर नभयो भने ब्राइटनेस कन्ट्रास्टहरू मिलाएर हामी क्लियरिटी पनि ल्याउन सकिन्छ है।
त्यसमा चाहिँ आत्तिनु पर्दैन, यो धेरै सिम्पल चिज हो यो। जस्तै अब मैले यसलाई
सर अघि त्यो तपाईँले त्यो उ गर्दाखेरि आँखी भौमा तान्दाखेरि आँखी भौसम्म आयो भने के गर्ने सर?
यो आँखी भाउसम्म आयो भने जस्तै यहाँ छ, यहाँनिर छ नि, अब यहाँनिर छ भने हामी यसमा हिल टुल युज गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै जान्छ होइन।
आँखी भौमा छोइरहेको छ
तर अब स्ट्याम्प टुल युज गर्नुहुन्छ भने यो सँगैको स्ट्याम्प यहाँको लिने है, अनि बिस्तारै तान्ने यता है,
ए अँ ए सँगै आउँछ। ए ए थाहा छ।
बिस्तारै तान्दै जाने। यहाँ ब्याकग्राउन्डमा बस्नुपर्ने, म अन्त बसेछु। जस्तै यस्तो छ भने बिस्तारै हामी तान्छौँ, बिस्तारै एकदम स्लोली। यो भनेको चाहिँ एकदम डेलिकेटेड चिजहरू हुन्छ होइन, सानो आँखा बिग्रिने बित्तिकै फेसै बिग्रिन्छ। यसरी चाहिँ हामी तान्दै जान्छौँ। अल्ट सरी, यसरी चाहिँ हामी आँखी भाउ मिलाउन सक्छौँ। अब मसँग ओठ यहाँ दुईवटा छ। अब यो जुन यो ओठ छ नि, यो ओठलाई म कलर लक गरेर यसमा म कलरलाई फिल गर्छु, रातोलाई होइन, रातै फिल गरेँ, रातो भयो। अब रातो त हाम्रो ध्याट्ट कलरमा आयो, तर यसलाई चाहिँ हामी के गर्नुपर्छ त स्क्रिन मोडमा राख्ने है। स्क्रिन मोडमा राखिसकेपछि हामीलाई काम गर्नलाई हल्का सहयोग चाहिँ हुन्छ यहाँ। अब ओठ त यस्तो टाइपको देखियो, यसलाई अझै मोडिफाई गर्नुपर्ने धेरै चिजहरू छ। यो जस्ट स्याम्पल मात्रै हामीले हेरेको होइन, यस्तो तरिकाले गर्न सकिन्छ भनेर। यो ओठलाई एकुरेट ठाउँमा छ छैन त्यसमा हेर्ने। अब त्यसपछि यसको स्याडोहरू छ, ब्ल्याक स्याडो, यो व्हाइट स्याडो, साइनिङ छ होइन, यो सबै चाहिँ हामी आफैले मिलाउनु पर्ने हुन्छ है। बुझ्नुभएको छ? सक्नुहुन्छ है यो गर्न?
अँ बुझेँ सर।
जस्तै अब यसमा
यो त सकिन्छ सर।
जस्तै स्ट्याम्प टुले लिन्छु म होइन, अल्ट यहाँ राखेर यो पार्टलाई बिस्तारै ड्र्याग गरेर फाल्छु म है। यसरी चाहिँ हामीले बनाउन सक्छौँ है। अब बिस्तारै बिस्तारै हाम्रो धेरै डटहरू हटाइसक्यौँ हामीले है। अल्ट गरौँ। अझ यदि अल्टले लिएन या अल्टले बिगारिदियो भने त्यो जुन उसले स्ट्याम्पले हामी हिल टुल युज गर्न सक्छौँ। हिल टुलले धेरै बिस्तारै गर्छ, सँगसँगैको टुलहरू युज गर्छ उसले होइन, हामी त्यो पनि लिन सक्छौँ। तर धेरै हिल युज गर्दा पनि उसले के गर्छ त इमेजलाई हल्का रप्चर चाहिँ गरेको हुन्छ, तर त्यो त्यति साह्रो चाहिँ हुँदैन है रप्चर गरेको चाहिँ। जुन अल्ट टुलले जसरी, जुन यो स्ट्याम्प टुलले जसरी चाहिँ रप्चर गरेको चाहिँ हुँदैन।
यो हिललाई पनि अल थिच्नुपर्छ सर? अल थिच्नु?
पर्दैन, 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 केही पनि गर्नु पर्दैन।
ए
हिललाई जस्ट हिल मात्रै गर्दै लाने हो।
ए
ल, हाम्रो आँखा क्लियर भयो यहाँ। अनि जुन यो ठाउँमा अब दाग जस्तो देखिएछ होइन, यसमा चाहिँ हामी ब्लोर टुल युज गर्छौँ है। जस्तो यो हल्का दागहरू देखिएको थियो नि, त्यसलाई चाहिँ हटाउनलाई हामी ब्लोर युज गर्छौँ। पछि बिस्तारै गर्छु। अहिलेको चाहिँ हामी हिल र स्ट्याम्प टुल युज गरेर यो फोटोलाई कति सकिन्छ त्यति जति चाहिँ मिलाउनु है। यो
हुन्छ सर।
मिलाएर पठाउनु परेन, त्यसमै राख्नु। अनि भोलि बिहान फेरि त्यसमै कन्टिन्युटी गर्ने या मेल गरेर एकपल्ट मिलाएको भाग जति चाहिँ मलाई पठाइदिनु। अनि भोलि चाहिँ हामी 5:30 बजे होइन,
5:30 हुन्छ।
5:30 बजे बस्छु है।
विजयले भन्दै थियो 5तिर गरौँ कि भनेर।
यो स्कुल सुरु भएकोले अलिक गाह्रो भयो, किनभने स्कुलको सबै रेकर्डहरू।
उसको पनि खै उसको पनि त्यो अफिसको के छ होला भन्न त भनेको छैन तै पनि।
हजुर,
सर टिचिङ पनि गर्नुहुन्छ हो सर?
टिचिङ होइन, यो मेरो एरियाको स्कुलको सबै यो जुन IT सम्बन्धीको काम छ नि सबै मबाट हुन्छ।
हजुर हजुर।
सफ्टवेयरहरू छ नि त मेरो, सफ्टवेयर डेभलपमेन्ट छु, वेब डेभलपमेन्ट छ, ग्राफिक डिजाइनिङ।
ए
अनि टिचिङ त फ्रीमा हो, काउन्सिलिङ मात्रै गरिदिन्छु, टिचरहरूलाई पढाउँछु।
हजुर। ए टिचरहरूलाई पढाउनुहुन्छ?
ए।
हजुर,
अनि यो टिचरहरूलाई पढाउने सब्जेक्ट चाहिँ नि यही हो, आइटीकै हो सर?
कुनै IT हुन्छ, कुनै चाहिँ अब जस्तै अहिले म देखाउँछु यहाँ, कुनै जुन उनीहरूले गर्न नसक्नेहरू हुन्छ नि, जस्तै कुनै कुनै सब्जेक्टहरू त कम्प्लिकेटेड भएर आउँछ नि साइन्सको, हो तिनीहरूको लागि चाहिँ विद्यार्थीलाई अनलाइनमा बुझाउने कसरी होइन, अनलाइनमा पर्फेक्सन ल्याउने कसरी, इन्टरेक्टिभ गराउने कसरी भने यिनीहरू चाहिँ गराउँछु म।
हजुर हजुर। हजुर।
जस्तै अब मैले यो सेभ गर्छु एकपल्ट है, सेकेन्ड सेकेन्ड भनेर सेभ गरेको छु। जस्तै हाम्रो यसमा हेरौँ, मैले जुन यो गरेको उनीहरूलाई यो नेपाली सेल्स भन्ने मेरो अनलाइन उस हो है, यो चाहिँ अनलाइन पेज हो। यो सबै इमेजहरू हामी आफैले बनाउनु पर्ने हुन्छ। सपमा पनि यसमा थुप्रो छ, पर्चेस गर्दाखेरि यसैबाट गर्नु होला होइन,
ए हजुर। हुन्छ सर।
सामानहरू केही किन्नु पऱ्यो भने यसैबाट किन्नु होला, थुप्रो छ अहिले चाहिँ है। पहिला त साधारण थियो, अहिले चाहिँ बढ्दै गएको छ।
सरले आफैले बनाउनु भएको वेबसाइट सर?
हजुर हजुर, अनि यसमा पनि हाम्रो हजुर
सर ए वेबसाइट पनि सिकाउनुहुन्छ भनेपछि?
हजुर एकदम DSTML dynamic रूपले वेबसाइट पनि सिकाउँछु।
ए सरले त धेरै सिक्नु भएको रहेछ।
25-26 वर्ष भइसक्यो। अनि CC प्लसको प्रोग्रामिङ छ, भिजुअल बेसिकको छ, थुप्रो छ। जस्तै मैले अब के गर्दै थिएँ भनेपछि अघि नि के गर्दै थिएँ मैले, ए जस्तै यो जुन भयो नि, अब यहाँ हामीले के गर्यौँ त भन्दाखेरि हिजो क्लास लिएको सानो डेमोन्स्ट्रेसन। अनलाइन भन्ने बित्तिकै सबै विद्यार्थीले बुझ्दैनन्, पढाउन गाह्रो छ।
हजुर
र अनलाइन भनेको चाहिँ टिचर स्ट्यान्ड बाई बसेर हाम्रो कस्तो टाइपको हुनु पर्यो त भन्दाखेरि इन्टरेक्टिभ हिसाबले हुनु पर्यो होइन। त्यो हिसाबले चाहिँ हामीले हिजो एउटा गरेको थियौँ। यही डेमोन्स्ट्रेसनै हो, म उस गरिदिन्छु। जस्तै कोलिजन भन्ने सब्जेक्टको डेफिनेसन दिनु पर्यो भने यो त हामी पढेर सुनाउन सकिन्छ, तर सानो सानो विद्यार्थीलाई कोलिजन के हो भनेर बुझाउनु पर्यो भने हामी के गर्छौँ त, उनीहरूलाई भिजुअल प्लस टेक्स्ट दुइटै अक्षर र भिडियो पनि उनीहरूलाई देखाउन सक्यो भने राम्रो हुन्छ है।
हजुर
त्यो चाहिँ हाम्रो इन्टरेक्टिभ हिसाबमा जान्छ।
हजुर
जस्तै मैले यसरी गराएको थिएँ, कोलिजन गराएको थिएँ मैले यसरी नै होइन। सेकेन्डमा चाहिँ हाम्रो माथिबाट बल ड्रप गरेर ग्राउन्डमा कोलिजन भयो। अर्को चाहिँ हाम्रो खुट्टाले बल हानेर बललाई कोलिजन भएर सेपरेट भयो। अब ठोक्किने र इम्प्याक्ट भयो भने विद्यार्थीले एउटा चिज त बुझ्यो नि, कुनै अब्जेक्ट त सरेर जाँदो रहेछ भनेर त बुझ्यो होइन।
हजुर हजुर सर।
हो यस्तै टाइपको चाहिँ हुन्छ हाम्रो यसमा चाहिँ। अब हजुरहरूले बनाउनु पर्ने हुन्छ यस्तै यस्तै भिडियोहरू, सानो सानो क्लिपहरू होइन, यिनीहरू भिडियो चाहिँ हामी बनाउन सक्नुपर्छ है।
हजुर।
जस्तै यो पनि सिम्पल छ, यो बनाएर पनि मलाई मेलमा पठाउनु है, धेरै सिम्पल छ।
ए हुन्छ।
मैले यो फर्स्ट क्लास हो कि सेकेन्ड क्लासमा गराएको थिएँ फोटोसपमा,
हजुर। ए हुन्छ।
यो चाहिँ फर्स्ट क्लास हो सर, फर्स्ट र सेकेन्ड।
फर्स्ट क्लासमा हो, फर्स्ट र सेकेन्डमा थियो। र यो फर्स्ट र सेकेन्डमा भएको चाहिँ हाम्रो भिडियो युट्युबमा छ है। हो त्यो चाहिँ त्यो पनि गर्नु।
सर अरू पनि छ होला नि, यो मलाई भिडियो त चाहिरहन्छ सर।
भिडियो ट्युटोरियलहरू
होइन भन्नाले सरले सिकाए चाहिँ नि अब कहिलेकाहीँ हामीले अझै स्किल अझै एब्सेन्स भयो भने त त्यो फेरि चाहियो नि।
चाहिँ रहिरहन्छ के अरे, अरू भिडियोहरू चाहिँ मैले राखेको छैन होइन। जुन हामीले गरेछु नि क्लासमा गरेकोलाई मात्रै मैले राखिदिइरहेको छु।
हजुर। ए कहाँ हाम्रो देश?
अरू चाहिँ त्यही युट्युबमै छ नि हाम्रो सबै।
ए ए हुन्छ हुन्छ
सर
अरू मसँग चाहिँ
हस् सर।
तपाईँले चाहिँ युट्युब सर, सरले चाहिँ युट्युबमा मात्रै राख्नुभएको छ, मेरोमा पनि पठाइदिए हुन्छ सर।
हजुर हजुर
युट्युबमा भन्नु, युट्युबमा त सर्च गरेर हेर्नुपर्छ सर, होइन?
त्यो युट्युबमा सब्सक्राइब गर्नु न, च्यानल सब्सक्राइब गर्नु न, नयाँ आउने बित्तिकै आफै आउँछ नि।
ए हुन्छ सर, हुन्छ सर।
त्यो सब्सक्राइब गर्नु।
सर यो
हजुर
सर मैले के भन्ला थिएँ भने त्यो के भन्ला थिएँ सर, मेरो चाहिँ नि होइन, अस्ति के यो फोटोसप चलाउँदाखेरि क्या कस्तो समस्या आएको छ भने अब त्यो सरले टाइम टाइममा सर्टकट के भनिदिनुहुन्छ, त्यो चाहिँ गर्दाखेरि कहिलेकाहीँ प्रोसेस हुँदैन क्या सर। अनि लगभग अब त्यही बन्द गरे एक घन्टापछि हेऱ्यो भने अलिअलि हुन्छ, फेरि रोकिन्छ, हुन्छ, अलिअलि समस्या दिए जस्तो लाग्छ भने।
त्यसको लागि यसो गर्नु न, यो एनिडेस्क भन्ने सफ्टवेयर इन्स्टल गर्नु होइन। एनिडेस्क भन्ने सफ्टवेयर इन्स्टल गर्नु, अनि एनिडेस्कबाट म यहाँबाट रिपेयर गरिदिन्छु। त्यो त ठुलो कुरा होइन। त्यो कस्तो हुन्छ भने एनी डेस्क गऱ्यो भने के हुन्छ त भन्दाखेरि म यहाँबाट हजुरको कम्प्युटरलाई मैले यहाँबाट एक्सेस लिन पाइन्छ कि, अनि प्रब्लम भएको चिजहरू चाहिँ म हटाइदिन्छु।
ए एनी
जस्तै कुनै भाइरसले हुन्छ, कुनै फाइल ओभरलोड भएर भइरहेको हुन्छ होइन, त्यो सबै चाहिँ चेक गरेर अनि फालिदिन्छु सबै।
ए हुन्छ। हजुर हजुर। ए हुन्छ सर, म एनी डेस्क यो सफ्टवेयर डाउनलोड गर्नु पर्यो।
एनी डेस्क सफ्टवेयर चाहिँ डाउनलोड गर्नु पऱ्यो है।
ए हुन्छ हुन्छ, हवस् सर।
यसमा चाहिँ जुन हाम्रो अघि नै गरेकोमा है, यो मैले अझै कुरा गर्दा गर्दा पनि धेरै हटाइसकेँ होइन, क्लियर भएछ नि फोटो त अघि भन्दा त है। यसमा हामी यदि हाम्रो पार्टहरू हामीले देख्न सकेनौँ, चिन्न सकेनौँ, गाह्रो भयो हामीलाई भने हामी के गर्छौँ त भनेपछि साधारण ब्राइटनेस र कन्ट्रास्ट इमेज होइन, हाम्रो कति हाइलाइट छ अरे, इमेज एडजस्टमेन्ट किन दिएन यसलाई, इमेज एडजस्टमेन्ट अनि लेभलमा जाउँ है। लेभलमा गइसकेपछि हामी जस्तै अब ओठको भागहरू राम्रोसँग क्लियरली देखिएन भन्यो भने हामी ब्राइटनेस र कन्ट्रास्टहरू मिलाएर पनि धेरै चिजहरू हेर्न सक्छौँ है। जस्तै मैले यहाँनिर हल्का गरेको छु नि, ल यसमा चाहिँ अब धेरै चिजहरू देखिन्छ नि। अब कपालको कलर छुट्टियो होइन, कपालको सेक्सनहरू छुट्टियो, साडीको सेक्सन छुट्टियो है। यति बेला चाहिँ हामी मार्की टुल युज गरेर यिनीहरूलाई अमिट गर्न सजिलो भयो नि होइन। नत्र भने हामी डाइरेक्टली के गर्न सकिन्छ त भन्दाखेरि इरेजर टुल युज गरेर पनि ब्याकग्राउन्डमा हामी केही राखौँ, ब्ल्याकै राखौँ, ब्ल्याक नराखौँ ग्रिन राखौँ, ब्ल्याकले कन्फ्युजन पार्छ। हाम्रो ब्याकग्राउन्ड व्हाइटमा लिएको रहेछ हामीले, यो ब्याकग्राउन्डलाई फालिदिउँ, यो नो ब्याकग्राउन्ड न्यू, यसको मुनि हामी ग्रिन कलर राख्छु है, अल्ट ब्याक स्पेस माथि बसौँ। त्यो सुरुको इमेजै ब्ल्याक व्हाइटमा लिएर रहेछ मैले, ठिकै छ। जस हामी इमेज लिँदाखेरि या हामी कुनै ओमिट गर्दाखेरि अब व्हाइटै आए पनि ठिकै छ होइन, व्हाइट लिउँ, अलिकति साइज ठुलो गर्छु होइन, एरिया धेरै कभर हुन्छ। यो जुन सर्फेस एरिया मात्रै पहिला ओमिट गर्नुहोस् है। हामी अब यहाँ बिग्रियो हेर्नु त साडीको रेन्जसम्म आयो जस्तो छ है, मेरो त आँखाले भ्याएन त है यहाँ, सायद यहाँबाट होला यो साडी चाहिँ, यहाँ छ भने सिफ्टबाट थिचेर हामी स्ट्रेटली गर्न सक्छौँ। यो कपालको सेक्सनमा जाउँ, कहाँनिरसम्म छ होला कपाल, अब कपाल कट्यो है यहाँ, यो हेरिराख्नुपर्छ।
हवस् सर।
हेरिरहेको छु सर।
केही चिजमा समस्या पऱ्यो भने बेहिचक सोध्नु होला होइन, यो कामको परिवेशमा पनि अरू केही चिजमा पनि सक्दो सहयोग चाहिँ मबाट चाहिँ पाउनुहुन्छ है।
हुन्छ। हजुर हस्।
खास मैले यो सुरुमा क्लास फ्रीमै राख्ने भन्ने प्रोसेस थियो, अनि पछि होइन यो साथीहरूले पनि फ्रीमा भन्दा पनि सानो अब सबै चिजको खर्च हुन्छ, नेटहरू हुन्छ, त्यसको लागि भए पनि अलिअलि त पुरै नै लियो भनिदिएको र मैले चाहिँ अनि होइन यति लिन्छु, अरू मेरोबाट काट भनेर मैले राखिदिएँ कि सबैलाई। ल यस्तो टाइपले अब ब्याकग्राउन्ड चाहिँ हामी मिलाउँदैछौँ होइन। अब यो ब्याकग्राउन्डलाई हामी म्याजिक वाइन कहाँ छ हाम्रो, यहाँ छ, यसलाई सेलेक्सन गरेर हामी कलर ग्रिन कलरमा फिल गरिदिउँ, ताकि कलर ग्रिन भएपछि हामीलाई काम गर्नलाई सजिलो हुन्छ है। यसरी चाहिँ गर्न सकिन्छ है हामीले। जुम गरौँ होइन, यो जुन यो यहाँनिर मिलेको छैन नि, यो कपालमा हैन यताउता नमिलेकोमा चाहिँ हामी धेरै मात्रामा जुम गरेर यसरी जुम गर्ने, हरेक सानसानो पिक्सलेट छुट्यो नि यहाँ, त्यसमा चाहिँ हामी के गर्ने त इरेज गर्दै मिलाउनु पर्ने हुन्छ। अब जुमको ब्रस, इरेजको ब्रस एकदम हाई भयो, सानो लिउँ, अझै सानो लिउँ, 17 छ, 12 राखौँ, 12 राखौँ। अब म पिक्सल काट्दै काट्दै जान्छु है यहाँ।
Please switch on the camera mode. Unmute. Okay. I don't see your parents with you, only children, your mom, your mother is there. Stay in the house. I don't know. Okay, I want to see your parents. I just want to have a talk with your parents. And please switch on the camera mode. Please switch on the camera mode.
ल ल म आएँ। ल ल हेर्नुहोस् है, यो आज चाहिँ हामी यति नै गरौँ होइन, मेरो त्यहाँ अर्कोमा बोलायो कि मिटिङमा। हुन्छ है, बुझ्नुभएको छ है यो?
हुन्छ सर।
यो फोटो म मेलमा पठाइदिन्छु होइन, युट्युब फलो गर्नुहोस् है, युट्युबमा पनि हुन्छ यो, ग्रेजुअली यसो मिलाएर गर्नु होला है।
हस्, हुन्छ।
ल हुन्छ, हस्, ल धन्यवाद।